गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई जेल हाल्दै गर्दाखेरि कुन चाहिँ सुरक्षा चुनौती हुनेवाला छ? यिनका विरुद्ध यी भ्रष्टहरूलाई, नालायकहरूलाई जेल हाल्दै गर्दाखेरि नेपाली जनता सडकमा आउँछ? को आउँछ आजका दिनमा? 19 जना मार्दै गर्दाखेरि उहाँहरूलाई के आजका दिनमा खुलुमखुल्ला हिँड्न दिने कुरा सही हुन्छ? कलङ्कित काम गर्नुभयो, त्यसकारण तपाईँहरू आज चाहिँ कुटाइ खानेदेखि लिएर चाहिँ भाग्नुपर्ने परिवेश बन्यो। 5 मिनट नभाग्या भए म मर्थेँ भन्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। आजसम्म त तपाईँहरूले भाग्न पाउनु भएको थियो, तर अब त्यो ठाउँ रहँदैन। यो सरकार त काहीँ न काहीँ विद्रोहबाट बनेको हैन, विद्रोहले बनाएको सरकार हो। विद्रोहले बनाएको सरकारले विद्रोहका एजेन्डा संविधानले मान्दैन भनेर आजका दिनमा हुन्छ त? यो सरकार त काहीँ न काहीँ विद्रोहबाट बनेको हैन, विद्रोहले बनाएको सरकार हो। विद्रोहले बनाएको सरकारले विद्रोहका एजेन्डा संविधानले मान्दैन भनेर आजका दिनमा हुन्छ त? यो विद्रोह जुन जसका विरुद्ध भएर विद्रोह भएर चाहिँ सरकार बन्यो, त्यही सरकारका मन्त्रीहरूले एक महिना पुगिसक्यो, तर उहाँहरू सम्पत्ति सार्वजनिक गर्ने ठाउँमा त हुनुहुन्न, गरिराख्नु भएको छैन, हैन? उहाँहरूको एक दुई काम के हुन् भन्ने हो भने खासै काम पनि छैन हेर्नुहोस्, हैन? अनि यसलाई चाहिँ यसो पनि भनिराख्ने अथवा यो व्यवहारिक हिसाबले यसो गर्ने र बोल्ने कुरा एउटा बोलेर त सम्भव हुने कुरा होइन नि, त्यो त कसले पत्याइदिन्छ र? हिजो पनि त बोलेका हुन् यस्ता कुरा त, हैन? हिजो बोलेका कुरा नपत्याएर विद्रोह भयो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौं र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ प्रकाश शर्मा, युवा नेता जो लामो समयदेखि भ्रष्टाचार विरुद्धमा आवाज उठाएर कार्य गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानीलाई अघि बढाउँ। प्रकाशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले वर्तमान समयमा यो जेनजी आन्दोलनपछि देशले जुन अलिकति फरक मोड लिएको छ हैन, फरक बाटोतर्फ अघि बढिरहेको छ, यो परिस्थिति यो सृजना भइरहँदाखेरि अहिलेको परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
यो जुन खालको परिवेश बन्यो यो पछिल्लो समय नेपालको एउटा यो अहिले आएर एउटा विस्फोट बनेको, यो लामो समयदेखिको उकुस मुकुस टाइपको एउटा खालको वातावरण बनेको थियो, त्यसलाई यहाँ चाहिँ एउटा विद्रोहको रूप लिन पुग्यो। र यो विद्रोहपछि एउटा देशमा एउटा निकासको अपेक्षासहित नेपाली युवाहरूले हाम्रो पुस्ताले यसलाई चाहिँ एउटा विद्रोहमा परिणत गरेको थियो। र त्यसपछि हाम्रो जुन खालको सत्ता पलट हुने परिवेश बन्यो र यो परिवेश बनेपछि जसरी हामीले एउटा अपेक्षासहित अगाडि बढिरहेका थियौँ त्यो काहीँ न काहीँ पुरा भएन कि भन्ने एउटा आम चाहिँ चासोको विषय बनेको छ। त्यो चासोको विषय बन्दै गर्दाखेरि हामी गम्भीर ढङ्गले आजका दिनमा चाहिँ यसलाई कसरी लिन सकिन्छ भनेर समीक्षा गर्ने र यसलाई साथीहरूलाई जो हाम्रो पुस्ताको सबै लिडरहरू हुनुहुन्छ उहाँहरूसँग संवाद गर्ने र यसलाई अगाडि लैजाने, अग्रगमनतिर लैजाने उसमा छौँ हामी एउटा प्रोसेसमा।
हजुर, जस्तै जेनजी पुस्ताको एउटा विद्रोह सही ठाउँमा थियो हैन, तर त्यस पछाडि चाहिँ जुन अवस्थामा चाहिँ जेनजी पुस्ता अघि बढ्नुपर्ने हो हैन, जसरी चाहिँ जुन एउटा भिजन लिएर जेनजी पुस्ता सडकमा उत्रिएको थियो त्यो अनुसार अघि बढे जस्तो लाग्छ?
मूलभूत हिसाबले त हजुरले सोधेको क्वेसनमा आजको दिनमा काहीँ न काहीँ अल्झिएको हो कि भन्ने टाइपको देखिएको छ, एउटा खालको वातावरण बनेको छ। मूलभूत हिसाबले हामीले दुई तिनवटा कुरालाई लिएर यो विद्रोह बनेको भएको थियो। त्यसमध्येमा पहिलो चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा सामाजिक सञ्जालको कुरा थियो, त्यसपछि अर्को भनेको स्थिरताको कुरा थियो, जुन खालको 6 महिना 8 महिनामा सरकार बदलिरहने र देश जहाँ यहीँ घुमिरहने जुन खालको परिवेश बनेको थियो योबाट अगाडि बढाउनका निम्ति स्थिरताको कुरालाई लिएर थियो। र अर्को कुरा वर्षौँदेखि यो लामो समयदेखि जसरी चाहिँ राजनीतिक दलहरूले लुट खसोट मचाइरहेका थिए यसका विरुद्धमा अथवा यो करप्सनलाई रोक्ने विषयमा थियो। त्यसो हुँदै गर्दाखेरि आजको दिनमा सरकार त बन्यो, विद्रोह पनि भयो, सरकार पनि बन्यो। सरकार बन्दै गर्दाखेरि जसरी सरकारले अगाडि बढ्नुपर्ने अथवा हाम्रो युवा हाम्रो पुस्ताले जुन खालको लिडरसिप दिनुपर्ने परिवेश थियो त्यहाँ काहीँ न काहीँ चुकेको जस्तो एउटा खालको फिल भएको छ। र यसलाई हामीले यो चुक्ने कुरालाई सही हुँदैन, किनकि हामीले यत्रो विद्रोह गरिसकेपछि यसलाई अगाडि लैजानुपर्छ। लिनका लागि हामीले चाहिँ जस्तो सरकारमा जेनजीहरूको उपस्थितिको विषयमा पनि अलिक यो पनि विषय आउला, त्यो
हजुर, यो जेनजी उपस्थिति भनिरहँदाखेरि मैले तपाईँलाई यहीँ रोकेँ होइन, जेनजीको उपस्थिति अनि अहिले संलग्नता होइन सरकारमा छ, तर भइरहँदाखेरि पनि सरकारले जेनजी पुस्ताको नेतृत्व।
चिन्नलाई सरकार नै अन्यल हुने वातावरण सिर्जना गर्नुभयो नि त। जेनजीको नेतृत्व खासमा को हो भनेर नेपाली जनताले पनि चिन्न आज गाह्रो छ, सरकारले चिन्न पनि गाह्रो छ।
यो
कसरी चिन्ने, को खासमा सक्कली नेतृत्व को त?
ठिक हो, हजुरले गरेको क्वेसन ठिक छ। यसमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो मूलभूत हिसाबले यो पुस्ताको विद्रोह थियो। यो कोही कसैलाई एउटा खालको नेता बनाएर एउटा सङ्गठित हिसाबले गरिएको विद्रोह थिएन। एउटा सामाजिक सञ्जालमै जस्तो टिकटक प्लेटफर्म लगायतका प्लेटफर्महरूलाई प्रयोग गरेर एउटा खालको विद्रोह त भयो। विद्रोह हुँदै गर्दाखेरि केही साथीहरू हाम्रो चाहिँ जसले चाहिँ लिडरसिप अथवा त्यो आह्वानकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि काहीँ न काहीँ एउटा खालको त्यो पछि आइसकेपछि जुन खालको उहाँ हाम्रो अपेक्षा त एउटा थियो, तर हामी कसो हामीले गऱ्यौँ एउटा विद्रोह गर्दै गर्दाखेरि सत्ता नै पलट हुने परिवेश बनेपछि काहीँ न काहीँ अन्यलमा परेको जस्तो देखियो। त्यो अन्यलतालाई चिर्दै अगाडि बढ्ने चाहिँ हामी एउटा प्रयत्नमै छौँ। र अर्को कुरा यो जुन सत्ता जस्तो सरकारमा जेनजीहरूको उपस्थितिको विषय जे छ, यो विषयमा हामीले अहिले साथीहरूलाई भेटेर सबै साथीहरूलाई भेटी पनि रहेछौँ। जेनजीको जो जो लिडरसिपमा हुनुहुन्छ, हामी पनि एउटा खालको लिडरसिप नै भइहाल्यौँ। यो लिडरसिपलाई एक ठाउँमा ल्याएर जस्तो आज सत्ताले नै चिन्न नसक्ने स्थिति बनाएको छ, यसलाई चाहिँ चिन्ने बनाउन त होइन, छोना चिन्न चिनेको छ तर कसलाई लिने भन्ने विषयमा अथवा कसलाई लिँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा अन्यलमा सरकार बनेको। त्यो अन्यलतालाई चिर्नका निम्ति सबै जेनजीहरू आजको दिनमा एक ठाउँमा आउन आवश्यक छ भनेर हामी
ल आज तपाईँ नै भन्नुहोस् न त, जेनजीको नेतृत्व को हो त, सक्कली नेतृत्व को हो?
सक्कली नेतृत्व भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी आफ्नो ठाउँमा लिडर हो होइन, आफ्नो ठाउँमा हामीले जहाँ जहाँ सक्थ्यौँ त्यहाँ त्यहाँ हामीले गऱ्यौँ। त्यसो गर्दै गर्दाखेरि हामी काहीँ न काहीँ फ्रन्ट लाइनमा आएपछि एउटा केही साथीहरू एउटा सर्कल चाहिँ नेतृत्व तहमा पुगेर यो तलको पुस्ताले अथवा त्यो उसमा रहेको पुस्ताले अथवा युवाहरूले अथवा सबैले चाहिँ के गरिरहेको त भन्दा केही मान्छेहरूमा सम्भावना देखिरहेछ आजका दिनमा। ती केही मान्छेहरू हामी चाहिँ एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आएर कसलाई बनाउने लिडरसिप बनाउँ होइन, आफ्ना हटहरू अथवा हाम्रा ती कुराहरू त्यागौँ, तर कसलाई बनाउने लिडर भन्ने विषयमा चाहिँ सबै एक ठाउँमा आएर एक चरण चाहिँ छलफल नगरिकन होइन, यो वार्ता नगरिकन यो सम्भव छैन। त्यसो हुँदाखेरि हाम्रो कुरा के हो त भन्नुहुन्छ भन्दा आजका दिनमा यो हाम्रो पुस्ताले लिडरसिप दिनुपर्ने ठाउँमा पुग्यो होइन, त्यो लिडरसिप दिनुपर्ने ठाउँमा चाहिँ हामी अल्मलिने होइन कि हामीले विभिन्न टुप्सो बनाएर बस्ने होइन कि एक ठाउँमा आएर त्यसको निकास दिनुपर्छ भन्ने चाहिँ हामीले आह्वान गरिरहेछौँ। त्यो कसरतमै छौँ अहिले हामी।
जस्तै बाहिरबाट हेर्दाखेरि त जेनजी पुस्ताको अगुवा सुदन गुरुङजी हुनुहुन्छ नि होइन, बाहिरबाट हेर्दा त उहाँले नेतृत्व गरिरहनु भएको छ नि त, अहिलेको सत्ताको नेतृत्वमा गरिरहनु भएको छ। भनेपछि सुदन गुरुङलाई तपाईँहरूले नेतृत्व मान्नुहुन्न?
अब सुदन गुरुङलाई नेतृत्व मान्ने कि नमान्ने भन्ने कुरामा उहाँ आफैमा जेनजी पुस्ताको मान्छे होइन, किनकि विद्रोह जेनजी पुस्ताले गरेको हो होइन, उहाँको उमेरका हिसाबले पनि त्यसो होइन। र उहाँमाथि विभिन्न खालका आरोपहरू अथवा एउटा खालका प्रश्नहरू उठिरहेका छन्, ती प्रश्नहरूको उहाँले फेस गरिराख्नु भएको छैन होइन, अन्य ढङ्गबाट आइराख्नु भएको छ। भलै उहाँको फेरि त्यो खालको नेतृत्वदायी भूमिकामा म पनि एउटा खालको साथ युवा उसले चाहिँ जेनजीले चाहिँ मलाई लिडरसिप बनायो भनेर उहाँहरू सरकार बनाउने कुरादेखि लिएर हर कुरामा हुनुहुन्छ। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यो कुरा ठिकै छ होइन, उहाँले जे भूमिका खेल्नु भएको छ, उहाँले राम्रो भूमिका खेल्या, राम्रो इन्टेन्सनका साथ भूमिका खेल्या भने इतिहासले उहाँलाई सम्मान गर्ला होइन, त्यसमा हामी पनि छौँ। फेरि त्यसलाई धेरै अहिले उहाँले बिगारिहाल्नुभयो भन्ने ठाउँमा त छैनौँ। तर कुरा के हो त भन्नुहुन्छ नि, उहाँ नै लिडर हो, सर्वै सर्वा हो भन्ने कुरा चाहिँ होइन, किनकि सडक
कतिपय कुरामा के भन्यो भने नि, अब सुदनजीले नेतृत्व गरिरहँदाखेरि होइन, यो चाहिँ यो अहिले जुन सत्तामा सहकार्य गरिरहँदाखेरि हाम्रो सुदनजीलाई चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ मोबिलाइज गरिरहनु भएको छ भित्रभित्रै भन्ने कुरा पनि आएको छ नि त, यो कुरा मान्नुहुन्छ, सत्य हो?
अब यो आउने कुरा, आशंका गर्ने कुरा, यो पुष्टि नभएको कुरामा आशंका गर्ने कुरा चाहिँ ठिक छ होइन, आकलन गर्ने कुरा ठिक छ, तर त्यही हो कि होइन भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन। उहाँ कहाँबाट कसले चाहिँ म्यानिपुलेट हो कि होइन, एउटा पाटो त्यो चाहिँ भोलि खुल्दै जाने विषय हो, केही खुली पनि रहेछन् होइन, यी खुल्दै जालान्। तर आजका दिनमा चाहिँ उहाँले जुन ढङ्गले अथवा उहाँका गतिविधिहरू जे छन् ती गतिविधिहरूमा हामीले शङ्का गर्नुपर्ने र उहाँलाई लिडरसिप चाहिँ सर्वमान्य बनाउन सक्ने ठाउँमा चाहिँ हामी छैनौँ होइन।
भनेपछि सुदन गुरुङलाई नेतृत्व मान्न तयार हुनुहुन्न तपाईँहरू?
उहाँहरूले जुन खालको जे गरिराख्नु भएको छ होइन, अहिले हाम्रो मुद्दा जस्तो म तपाईँलाई एउटा कुरा भनौँ, हामी किन मान्न तयार छैनौँ, मान्न तयार नहुनुको कारण के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो जेनजी पुस्ताको विद्रोहको एउटै कुरा के थियो भन्नुहुन्छ भन्दाखेरि भ्रष्टाचारको अन्त्य होइन, प्रत्यक्ष कार्यकारी प्रणाली स्थिरताको लागि, त्यसपछि गएर सामाजिक सञ्जालको कुरा उतिखेर नै भइहाल्यो होइन। अर्को कुरा चाहिँ तपाईँ हामीले यो विषयहरू थिए नि त हाम्रो, यो अर्को कुरा यो कुशासनका विरुद्ध थियो, त्यो मुद्दा उहाँहरूले बेच्नुभयो नि त आजका दिनमा होइन, उहाँहरूले सरकार त बनाउनु भयो होइन, त्यसमा चाहिँ बनाउँदै गर्दाखेरि आजको दिनमा स्थिरताको हाम्रो मेन मुद्दा खोइ होइन। अर्को कुरा भ्रष्टाचारको विषयमा 47 साल यताका चाहिँ उच्च पदस्थ
भनेपछि सुदन गुरुङले जेनजी पुस्ताले ल्याएका मागहरू, ती एजेन्डाहरू बेचिदिनु भयो भन्ने तपाईँहरूको आरोप।
बेच्नुभयो, उहाँले बेच्ने कोसिस गरिराख्नु भएको छ, सक्नु भएको छैन। यदि उहाँले त्यसो गर्दै गर्नुभयो भने यो चाहिँ स्वीकार्य हुँदैन। आजको दिनमा तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि आज चुनावको कुरा चलिरहेछ होइन, देशमा चुनाव गर्ने भनेर एउटा खालको वातावरण बनाउनुपर्छ भनेर पनि लागिराख्नु भएको छ, राष्ट्रपतिले आफ्नो खालको भूमिका खेलिराख्नु भएको छ, प्रधानमन्त्रीले खेलिराख्नु भएको छ। तर चुनाव गर्दै गर्दाखेरि हाम्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि फेरि पनि यिनै पुराना राजनीतिक दल आउने तरिकाले चुनाव हुनु हुँदैन होइन। उहाँहरूलाई बाइकट गर्ने कुरा छैन, उहाँहरू पनि आउनु होला, प्रतिस्पर्धामा लड्न पायो। तर आजका दिनमा के हो त भन्नुहुन्छ भन्दाखेरि यही संसदीय प्रणाली हो, अहिलेकै प्रणाली हो, जसले चाहिँ हिजोको प्रणालीले यो 6 महिनामा सरकार ढाल्ने, 3 महिनामा ढाल्ने होइन, यो कतिखेर सरकार ढल्छ भन्ने कुरा नै अस्थिर, यो कुनै चाहिँ उ नपाउने ठाउँमा, भ्याउ नपाउने ठाउँमा थियो। त्यो कुराबाट बाइकट गर्नलाई, यो देशलाई त्योबाट अगाडि बढाउनका निम्ति के हो त भन्दाखेरि हामीले प्रत्यक्ष कार्यकारीको माग गरे हो होइन। प्रत्यक्ष कार्यकारीको चुनावमा नगइकन अहिलेकै चुनावमा जाने हो भने एउटा कुरा चाहिँ जाने नै हो भने के का लागि हामीले यो विद्रोह गरेको त होइन? के सुशीलाको ठाउँमा केपी ओली ल्याउनु थियो होइन? त्यसो पनि थिएन होइन। अर्को कुरा त्यही चाहिँ 84मा हुने चुनाव 82मा ल्याउनु थियो, यो त होइन नि त हाम्रो मुद्दा। त्यसो हुँदाखेरि हामीलाई त देश अग्रगमनतिर लिनुपर्छ भन्ने उद्देश्यसहित हामीले त त्यो आत्मबोधसहित हामीले अगाडि बढ्या हो नि होइन। त्यसो हुँदाखेरि यो मुद्दामा नगइकन, यसलाई सम्बोधन नगरिकन अर्को कुरा भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्ने कुरा, जस्तो 165वटा फाइलहरू त अहिले पनि पेन्डिङमा छन्, ठुला काण्डका फाइलहरू, ती फाइलहरू खोल्ने उद्देश्य अथवा त्यो खालको वातावरण बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, त्यो खालको प्रणाली बनाउनुपर्छ भनेर लड्या हो होइन। सुशीलाका के अरे केपी ओलीका ठाउँमा सुशीला ल्याउन लड्या होइन होइन। त्यसो हुँदाखेरि हाम्रो काहीँ न काहीँ चाहिँ यो हामीलाई चाहिँ डाइभर्ट गर्ने ढङ्गबाट जसरी सरकार आइरहेछ होइन, यो संविधानबाट सकिँदैन भन्ने कुरा जे छ। म एउटा अर्को कुरा पनि भनौँ, जसरी यो संविधानमा टेकेर बनेको भन्ने छ यो सरकार, यो संविधानमा टेकेर बनेको होइन सरकार होइन। यो सरकार त काहीँ न काहीँ विद्रोहबाट बनेको होइन, विद्रोहले बनाएको सरकार हो। विद्रोहले बनाएको सरकारले विद्रोहका एजेन्डा संविधानले मान्दैन भनेर आजका दिनमा हुन्छ त भन्दाखेरि हुँदैन। त्यसो हुँदाखेरि विद्रोहले उठाएका मुद्दा त विद्रोहबाट बनेको सरकारले सम्बोधन गर्नु पर्यो।
तपाईँले यसो भनिरहँदा हिजै मात्र गृहमन्त्री ओमप्रकाश अर्यालले के भन्नुभएको छ भने धेरै बकबक नगरे हुन्छ, यो चाहिँ जनताको क्रान्ति, जनताको विद्रोहबाट बनेको सरकार हो, यो संविधानको कुरा ल्याएर धेरै बकबक नगरे हुन्छ भन्नुभएको छ नि, के भन्नुहुन्छ?
उहाँले त्यसो भन्दै गर्दाखेरि एउटा सम्बोधनमा सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले यो संविधानभन्दा धेरै बाहिर गएर हामीले गर्न सक्दैनौँ भनेको कुरा पनि त सत्य हो नि त। बाहिर एउटा खालको माहौल बन्दैछ, आन्दोलन अथवा एउटा खालको जुन खालको वातावरण बनिरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न लागि बोल्ने कुरा मात्रै होइन होला नि त। सरकारमा बसिसकेपछि त जस्तो प्रत्यक्ष कार्यकारीकै अथवा अनेक मुद्दाहरू जे जे मुद्दाहरू हुन् ती मुद्दा चाहिँ उ गर्नका लागि, कार्यान्वयन गर्नका लागि उहाँहरूले के के गरिराखेका हो त आजका दिनमा? एक महिना त क्रस भयो होइन। अर्को कुरा म तपाईँलाई भनौँ, रोचक विषय, यो सत्तामा लुट खसोट गरे भनेर हामीले विद्रोह गऱ्यौँ हो। विद्रोह गर्दै गर्दाखेरि योभन्दा पहिलाका सरकारहरू जति पनि बने ती सरकारहरूले के गर्थे, मन्त्रीहरूले समयमा सम्पत्ति सार्वजनिक गर्थेनन्, सम्पत्ति विवरण। आजका दिनमा यो विद्रोह जुन जसका विरुद्ध भएर विद्रोह भएर चाहिँ सरकार बन्यो, त्यही सरकारका मन्त्रीहरूले एक महिना पुगिसक्यो तर उहाँहरू सम्पत्ति सार्वजनिक गर्ने ठाउँमा त हुनुहुन्न, गरिराख्नु भएको छैन होइन। उहाँहरूको एक दुई काम के हुन् भन्ने हो भने खासै काम पनि छैन हेर्नुहोस् होइन। अनि यसलाई चाहिँ यसो पनि भनिराख्ने अथवा यो व्यवहारिक हिसाबले यसो गर्ने र बोल्ने कुरा एउटा बोलेर त सम्भव हुने कुरा होइन नि, त्यो त कसले पत्याइदिन्छ र। हिजो पनि त बोलेका हुन् यस्ता कुरा त होइन, हिजो बोलेका कुरा नपत्याएर विद्रोह भयो, आज पनि हामीलाई चाहिँ त्यही कुरा बोलेर चाहिँ सबैलाई झुक्क्याउने खेल जसरी गरिराख्नु भएको छ उहाँहरूले, यो चाहिँ गलत छ।
भनेपछि अहिले सुशीला कार्की नेतृत्वको सरकारले पनि केही गर्न सकेन, अघिल्लो सरकार जस्तो थियो त्यस्तै रहेछ भन्नेमा पुग्नु भएको हो, मान्छे मात्रै परिवर्तन हुनुभयो।
यो हाम्रो एजेन्डाका हिसाबले चाहिँ ठ्याक्कै त्यही भयो होइन। एजेन्डा जे थिए ती एजेन्डा कार्यान्वयन गर्ने ठाउँमा उहाँहरू बसेर जे गरिराख्नु भएको छ ठ्याक्कै उही हो होइन। र अर्को कुरा केही दिनुहुन्छ कि अथवा डेलिभरी दिनुहुन्छ कि नै नेपाली जनतालाई भन्ने ठाउँमा अब यो हाम्रो एउटा उखान छ नि, भनाइ छ नि गाउँघरतिर, खुट्टी हेरी चाल पाइन्छ भने जस्तो उहाँहरूका आजसम्मका गतिविधिले उहाँहरूले धेरै कुरा चाहिँ यहाँ के के न गरिहाल्नुहुन्छ भन्ने ठाउँमा हुनुहुन्न होइन। उहाँहरूका गतिविधिले चुनाव पनि हुँदैन होइन। चुनाव प्रत्यक्ष कार्यकारीमा नजाने भने त किन चुनावमा जाने र हामी होइन? भ्रष्टाचारका फाइल नखोल्ने हो भने किन चाहिँ उहाँहरूलाई त्यो विश्वस्त हुने हो र होइन? उहाँहरूले एउटा त्यो भ्रष्टाचारको नाममा फाइल खोल्ने नाममा एउटा महरा खोल्नु भएको छ एक महिना मात्रै पनि होइन, त्योभन्दा अरू फाइल खोलेको खोइ होइन? अरू नियुक्ति जस्ता जो चाहिँ गैर संवैधानिक पनि छन्, ती चाहिँ जस्तो आफ्नो स्वार्थ पूर्ति गर्नका लागि नियुक्ति गरिएका मान्छेहरू पनि छन् विभिन्न आयोगहरूमा। त्यो आयोगमा खै पुनर्संरचना गरेको होइन? यी सबै कुरा चाहिँ नगर्ने होइन, अनि चाहिँ हामी गर्छौँ भनेर भनिराख्दाखेरि गर्छ भनेर विश्वास गर्ने ठाउँ त रहेन नि।
अहिले यो वर्तमान सरकारले चाहिँ आम जनताले के माग गरिरहेका छन् भने तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री लगायतका नेताहरूलाई चाहिँ तत्काल पक्राउ गरेर कारवाही गर्ने माग गरिरहेका छन् हैन। अहिले चाहिँ हिजै मात्र यो जुन मुद्दा छ यो उजुरी चाहिँ तामेलीमा राखिएको छ भनेर बाहिरिएको छ यो कुरा हैन। के भन्नुहुन्छ यसमा?
यसमा यो बडो यो के भन्ने, यो हाँसो लाग्दो कुरा भयो क्या होइन? आज जेनजीहरूलाई जेनजी विद्रोहलाई अपराधीकरण गर्ने ढङ्गबाट उनीहरू आइरहेका छन् होइन? जसले लुटखसट मचाइरहेका थिए हिजोका दिनमा, उनीहरूको सत्ता पलट भएपछि उनीहरू बरबराइरहेका छन्। यता शहीद परिवार, घाइते योद्धाहरू सब हस्पिटलमा हुनुहुन्छ होइन? कतिपय चाहिँ अब एउटा खालको परिवेशमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। तिनै दुःख दिने जसले मान्छेहरू मारे, जसले यो चाहिँ विद्रोह जुन शान्तिपूर्ण विद्रोह थियो 23 गते, त्यो 23 गतेको विद्रोहमा शान्तिपूर्ण प्रदर्शन गर्दै गर्दाखेरि मान्छे घरका छतमा बसेका मान्छेहरूलाई गोली हानेर मारे, ड्रेसमा भएका मान्छेहरूलाई गोली हान्ने आदेश दिए, मारे होइन? यो सबै गरिसकेपछि आजको दिनमा के हुन्छ? जहिले पनि नियम के हो त भन्नुहुन्छ भन्दाखेरि यो मान्छेहरूलाई त अनुसन्धान त गर्नु पर्यो नि होइन? अनुसन्धानका लागि के हो त भन्छ भने पक्राउ त गर्नुपर्छ होइन? त्यसो हुँदाखेरि उहाँहरूले मारेको कुरा त सत्य हो नि। 19 जना 23 गते त 19 जना मार्नु नै भएको हो होइन? 19 जना मार्दै गर्दाखेरि उहाँहरूलाई के आजका दिनमा खुलुमखुल्ला हिँड्न दिने कुरा सही हुन्छ भन्दाखेरि सही हुँदैन। यो सरकारले त्यो काम गर्नुपर्छ होइन? नगर्ने हो भनेपछि त छोड्नुपर्छ है।
सुरक्षा चुनौतीको कारण देखाइएको छ।
सुरक्षा चुनौती के कारणले आज के गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई जेल हाल्दै गर्दाखेरि कुन चाहिँ सुरक्षा चुनौती हुनेवाला छ? यिनका विरुद्ध यी भ्रष्टहरूलाई, नालायकहरूलाई जेल हाल्दै गर्दाखेरि नेपाली जनता सडकमा आउँछ? को आउँछ आजका दिनमा होइन? त्यसो हुँदाखेरि नेपाली जनताको म्यान्डेटै के हो त भन्दाखेरि आजको दिनमा यो पहिलो कुरा चाहिँ सरकार बनिसकेपछि कम्तीमा त्यो खालको भ्रष्टाचार गरेका मान्छेहरू, जसले चाहिँ हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनमा मान्छे चाहिँ जसरी युवा विद्यार्थीहरूलाई मार्ने जुन खालको दुष्प्रयास गरे, जसरी मारे, उनीहरूलाई त पहिलो कुरा अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भने त नेपाली जनताको म्यान्डेटको कुरा, विद्रोहको म्यान्डेटको कुरा हो। अनि विद्रोहको म्यान्डेटलाई लिएर म्यान्डेटलाई कार्यान्वयन गर्नुको ठाउँमा, सम्बोधन गर्नुको ठाउँमा चाहिँ सुरक्षा चुनौती देखाएर पन्चिने कुरा यो काहीँ न काहीँ यो शङ्कास्पद कुरा छ होइन? यही नै गरिराख्ने हो भने उहाँहरूलाई त हामीले भन्नुपर्ने हुन्छ, तपाईँहरू छोड्नुहोस् भन्नुपर्ने हुन्छ होइन? त्यसो हुँदाखेरि उहाँहरूले समात्नुपर्छ।
हजुर, जस्तै अहिले वर्तमान सरकारले पनि अपेक्षा अनुसार काम गर्न सकेन होइन। एउटा चाहिँ त्यतिखेरका गृहमन्त्री प्रधानमन्त्रीलाई पनि कारवाही गर्न नसक्नु अनि अहिले जुन भ्रष्टाचारका फाइलहरू पनि खोल्न नसक्नुले आगामी दिनमा होइन नेपाली जनताले पनि मन मस्तिष्कमा अब यो जुन सरकार आए पनि कुनै भ्रष्टाचारीहरूलाई कारवाही नहुने रहेछ भन्ने एउटा निष्कर्ष निचोडमा नेपाली जनताको मस्तिष्क पुगिसकेको छ एक त होइन। युवाहरूले एकदम युवाहरूको यो आक्रोश दिनानुदिन अझ बढ्दो अवस्थामा पनि छ होइन। आगामी दिनमा यी कुराहरूलाई हेर्दाखेरि आगामी बाटो कतातिर जाला देशको, के भन्नुहुन्छ?
यो कुरा एकदम गम्भीर छ। हेर्नुहोस्, आज हामी चिन्तित छौँ, हामी प्राय सुत्दैनौँ पनि, हामी एउटा खालको छलफलमा हुन्छौँ निकास कसरी दिन सकिन्छ भनेर।
अझै भयानक अवस्था सिर्जना होला।
त्यो चाहिँ सम्भावना एउटा ठुलो बढेर गएको छ। जसरी हामीले विद्रोह गरेर जुन कुरा हामीले प्राप्त गर्नुपर्थ्यो अथवा आन्दोलनले जुन कुरा स्थापित गरेको छ ती कुरा कार्यान्वयन हुँदै नहुँदै गर्दाखेरि होइन, जेएनजीहरूलाई पनि सरकारले नै, अझ यो सरकारले त मिलाउनु पर्ने ठाउँमा सरकारले नै, जस्तो हिजो राष्ट्रपति कार्यालयको वार्ताको विषय होला होइन, अनेक अनेक विषयहरू छन्, सरकारले नै एउटा खालको फुटाउ र राजघर अथवा फुटाउने र जुन खालको पुरानै चाहिँ एउटा लयमा फर्काउने दुष्प्रयास जे गर्दैछ, यसले त अर्को विद्रोह त अनिवार्य निम्त्याउँछ नि होइन। के हामी चुप लागेर बस्छौँ? हाम्रा शहीद परिवारहरू चुप लागेर बस्नुहुन्छ होइन? शहीद परिवारको एउटा खालको छ नि त सेन्टिमेन्टको कुरा, यो त दुःखद विषय हो नि त। त्यसो हुँदाखेरि जुन खालको एउटा खालको म्यान्डेटको कुरा थियो त्यो कुरा नगरिकन उहाँहरू जसरी अगाडि पन्छिने कुरा अथवा हाम्रो काम चाहिँ अहिले आएर उहाँहरूले भन्नुहुन्छ हाम्रो काम चाहिँ चुनाव गराउने मात्रै हो भनिराख्नु भएको छ। चुनाव गराउने मात्रै होइन नि, विद्रोहबाट बनेको सरकारले विद्रोहका चाहिँ मागहरू पुरा पनि गर्ने हो। अर्को कुरा चुनाव गराउँछौँ भन्दै गर्दाखेरि अघि पनि मैले भने चुनाव त म्यान्डेट के हो त विद्रोहको भन्दाखेरि त स्थिरताको कुरा हो। स्थिरताका लागि के हो त भन्दाखेरि प्रत्यक्ष कार्यकारीको कुरा हो होइन।
अनि त्यो चुनाव नगराइकन उही चाहिँ जुन खालको पहिलेको जस्तो लुटखसोट होइन, त्यो जुन खालको चाहिँ केही हजार मान्छे किनेर जित्ने अनि आएर दुई चार सय चाहिँ संसदहरू किनेर जसरी चाहिँ सरकारमा प्रधानमन्त्री भएर लुटखसोट मचाउने, मन्त्री भएर लुटखसोट मचाउने, त्यही परिकल्पना गरेर त्यही अथवा त्यसैमा जानका लागि त विद्रोह भएको छैन। त्यसो हुँदाखेरि उहाँहरूले त्यही त्यो गर्न दुष्प्रयास गरिराख्नु भएको छ। यसो गर्दै गर्दाखेरि अर्को विद्रोह त अनिवार्य छ नि।
हजुर, जसरी अहिले यो सरकारको अन्यलता होइन, अनि जेनजी पुस्ताको पनि के देखियो भने अघि पनि हामीले कुरा गऱ्यौँ होइन, सकले नेतृत्व नै को हो को भन्ने जस्तो पनि भयो। एउटा गुट उपगुट चाहिँ जुन हिजोका दिनमा पुराना दलमा थिए नि, जेनजी पुस्तामा पनि यसै तत्कालै गुट उपगुट जस्तो पनि देखियो क्या। अनि यो चाहिँ एउटा चाहिँ कमजोरी पक्ष यो पुस्तामा पनि रहेछ, यो सत्तामा पनि रहेछ, यो पनि बलियो पकड चाहिँ रहेनछ भनेर पुराना दलहरूले कमजोरी पत्ता लगाइसके, देखिसके कि एमाले काङ्ग्रेसले, र जुर्मुराउन पनि थालिसके र एमालेका अध्यक्ष केपी शर्मा ओलीले त थ्रेट नै दिइसक्नु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यसो छ, तपाईँहरूले भने जस्तो ठ्याक्कै भएको छ। आजको दिनमा हामी विभिन्न टुप्सहरू जस्तो पहिलाको जस्तो गुट उपगुट टाइपको बनाएको छ। यसलाई हामी गम्भीरताका साथ हामी आह्वान पनि गर्न चाहन्छौँ। तपाईँको मिडिया मार्फत हामीले धेरै साथीहरूलाई भेटेका छौँ होइन, केही साथीहरूलाई भेट्न बाँकी पनि छ, जोसँग भेट भएको छैन उहाँहरूलाई मेरो आग्रह पनि के छ भन्नुहुन्छ भन्दाखेरि हामी एक ठाउँमा आउनुपर्छ। हामीले विभिन्न यो खालको आफ्नो एउटा मन्त्री माग्दै हिँड्नका लागि हामीले विद्रोह गरेका थिएनौँ। हाम्रो विद्रोहको एउटै कुरा के हो त भन्दाखेरि देशलाई स्थिरता चाहियो, भ्रष्टाचारबाट मुक्त चाहियो होइन, एउटा खालको एउटा विकासमा अगाडि लैजानु पर्यो भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हुँदै गर्दाखेरि त्यो उद्देश्य गरेर गरिएको विद्रोहलाई जसरी अहिले एउटा खालको विभिन्न ढङ्गले अगाडि आउने वातावरण बनेको छ, यो दुःखद विषय हुन्छ। यसले हाम्रो पुस्ता कलङ्कित बन्न सक्छ भोलिका दिनमा। इतिहासले हामीलाई कलङ्कित पुस्ता भनेर भन्ने वातावरण चाहिँ हामीले बनाउनु हुँदैन। त्यस
अब कस्तो परिकल्पना भयो भने जस्तै तपाईँहरूको नेतृत्वमा अलिकति युनिटी नहुनु होइन, गुट उपगुट र अलिकति अन्यलता हुनुले कतै आगामी दिनमा धेरै पर पनि जानु पर्दैन, छिट्टै आगामी दिनमा केही दिन पछाडि पुरानै दलहरूले फेरि त्यही ठाउँ त ल्याउँदैनन्।
अब त्यो कुरा चाहिँ त्यो असम्भव छ। फेरि हाम्रो यो खालको जे वातावरण बनिरहेछ यो कुरालाई योलाई कमजोरी ठानेर अगाडि आउने वातावरण बन्यो भनेपछि यो फेरि एक ठाउँमा आउनै पर्ने हुन्छ। हेर्नुहोस् होइन, भलै उनीहरू आउन् नआउन् त्यो एउटा पाटो छ, तर हामी एक ठाउँमा त आउनु नै पर्छ हाम्रो यो पुस्ता। अथवा अब अर्को कुरा पनि एउटा म तपाईँलाई जोड दिन्छु, हामी पुस्तामा नरहने अब होइन, पुस्ताको कुरा गरेर हाम्रो जेनजी पुस्ताले मात्रै यो नेपालको समस्या देखा हो त, त्यो नेपालको समस्या जेनजी पुस्ताको मात्रै हो त भन्ने त्यसो होइन। त्यसो हुँदाखेरि आमलाई जोड्नुपर्छ अब होइन, तल बच्चादेखि लिएर बुढासम्म हाम्रो एउटा खालको इमान्दार मान्छेहरूलाई जोडेर एउटा ढङ्गले अगाडि बढ्नुपर्छ, एउटा पाटो यो भयो। अर्को कुरा पुरानै राजनीतिक दलहरू फर्किने कुरा अथवा संसद पुनर्स्थापना गर्ने कुरा जसरी दुष्प्रयास गरिरहेका छन् आज होइन, यो कुराले के हुन्छ भन्नुहुन्छ भने देश मुठभेडमा जान्छ। यसले अर्को खालको एउटा विध्वंस चाहिँ त्यो हामीले चाहेका छैनौँ, हिजो पनि चाहेनौँ, हामी चाहँदैनौँ। हेर्नुहोस्, हामीलाई केही गर्नु छ यो देशमा होइन, हामी केही गरेर खान चाहन्छौँ। हामी विदेश गएर भाँडा माझ्ने अथवा खाडी मुलुकमा गएर 40 डिग्रीको गर्मीमा हामी काम गर्न चाहँदैनौँ। यो देशलाई सुन्दर बनाउन चाहन्छौँ। यो सुन्दर बनाउन चाहँदै गर्दाखेरि फेरि हामीमाथि जुन खालको सरकारले पनि कुठाराघात गर्ने, हाम्रो अहिले हामीले बनाएको जेनजी पुस्ताले बनाएको सरकारले पनि होइन, त्यही कुठाराघातको एउटा खालको चक्रमा हामी चाहिँ रुमल्लिने र पुराना राजनीतिक दलहरू चाहिँ यो सत्तामा फेरि पनि आउने कुरा जसरी दुष्प्रयास गरिरहेका छन्, यसले ठुलो दुर्घटना निम्तिन्छ। मेरो आग्रह छ पुराना राजनीतिक दलहरूलाई कि तपाईँहरू आजसम्म जे जे गर्नुभयो राम्रा कामहरूको इतिहासले समीक्षा गर्ला, कलङ्कित काम गर्नुभयो त्यसकारण तपाईँहरू आज चाहिँ कुटाइ खानेदेखि लिएर चाहिँ भाग्नुपर्ने परिवेश बन्यो। 5 मिनट नभाग्या भए म मर्थेँ भन्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यसो भइरहँदाखेरि तपाईँहरूले जे जे गर्नुभयो राम्रो कामको समीक्षा अथवा इतिहासले हाम्रो पुस्ताले पनि सम्मान नै गर्ला, तर तपाईँहरूले गरेका गलत क्रियाकलापले तपाईँहरूलाई हामीले एउटा खालको वातावरण बनाएर तपाईँहरू लख जानु भाग्नुपर्ने भयो। अब फेरि आउने दुष्प्रयास गर्नुभयो भने आजसम्म त तपाईँहरूले भाग्न पाउनु भएको थियो, तर अब त्यो ठाउँ रहँदैन। तपाईँहरू भाग्ने भन्दा पनि तपाईँहरू त अब यो हामी चाहँदैनौँ त्यो कुरा होइन, तर तपाईँहरूलाई चाहिँ इतिहासका विभिन्न पाटाहरू पल्टाएर हेऱ्यो हुन्छ, हिटलरदेखि लिएर विभिन्न चाहिँ मान्छेहरू छन् जसले चाहिँ लास्टमा आफै आत्महत्या गर्नुपर्ने अथवा जनताले चाहिँ मार्नुपर्ने परिवेश जसरी बनेको थियो, त्यो परिवेश बनाउन तपाईँहरू दुष्प्रयास नगर्नुहोस्, बरु तपाईँहरू आफ्नो ठाउँबाट सुध्रिनुहोस् होइन, आफ्नो ठाउँबाट कसरी हुन्छ आफ्नो पार्टीलाई सुदृढ बनाएर चुनावमा आउनुहोस्।
हजुर, तपाईँले यसो भनिरहँदाखेरि अब कतिपयले कि सप्रिनुहोस् कि सकिनुहोस् भन्ने अप्सन दिइरहेछन् होइन, तपाईँ के भन्नुहुन्छ? जस्तै आन्दोलनको मेन शिकार बनेका, जनताको मेन शिकार बनेका एमाले, काङ्ग्रेस, माओवादी तिनवटा दल होइन, तिनवटा टाउका चाहिँ पुराना भयो भनेर आम जनताले विरोध गरिरहेको, खासमा युवाहरूले अझ यसको विरोध गरिरहेको अवस्था छ होइन।
एकदम एकदम।
केपी ओली, देउवा र प्रचण्ड, उहाँहरू चाहिँ तपाईँ के भन्नुहुन्छ यसमा? उहाँहरू सुध्रेर आउनुपर्छ अथवा राजनीतिबाट पुरै विश्राम लिएर थन्केर बस्नुपर्छ?
अब
सुध्रेर आउँदाखेरि ठाउँ छ कि छैन फेरि?
त्यो ठाउँ छैन, उहाँहरूले त्यो ठाउँ सिद्ध्याइसक्नु भएको छ होइन। आफ्नो बाट आफ्नो खाल्टो आफै खन्नु भयो उहाँहरूले, त्यो हामीले खन्नुहोस् भनेर भने पनि होइन, हामीले खन्द्या पनि होइन।
अब आउनै हुँदैन राजनीतिमा
त्यसो हुँदाखेरि उहाँहरू फर्किने कुरा त तपाईँहरू सपनामा पनि नदेख्नुहोस् भन्छु म चाहिँ होइन। र तपाईँहरूले त्यसो गर्दै गर्दाखेरि तपाईँहरूको नयाँ पुस्ता अथवा त्यहाँ भन्ने त्यहाँको पुस्ता, तपाईँहरूको बहसभित्र चलेको राजनीतिक पुस्ता, म एउटा आग्रह पनि गर्न चाहन्छु फेरि यहाँ चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि गगन थापाहरू होइन, उता जाँदाखेरि चाहिँ एमालेमा जाँदाखेरि को को हुन् म धेरै त्यो नाम नलिउँ होइन, माओवादीका मान्छेहरू अथवा अन्य पार्टीका मान्छेहरू पनि जो पुस्ता जसलाई चाहिँ अगाडि सारिँदैछ उहाँहरू पनि चोखो हुनुहुन्न हेर्नुहोस् होइन। उहाँहरू पनि यो लुटखसोटमा वर्षौँदेखि पटक पटक संसद भएर यो लुटखसोटमा सहभागी मान्छेहरू हो होइन। त्यहाँबाट पनि यो सम्भव छैन क्या, उहाँहरूले निकास दिन सक्नुहुन्न
भनेपछि युवा नेतृत्व गगन थापा भइकन पनि उहाँहरू पनि नेतृत्वमा आउनु ठिक छैन।
छैन। उहाँहरूको सोच के छ भन्ने कुरा हो नि त। युवा पुस्ता जस्तो यो कतिपय बेला हाम्रो पुस्ताले त विद्रोह गर्यो, यो एउटा फरक पाटो भयो। राजनीतिमा पुस्ता पुस्ताको कुरा गरिराख्नु भएको छ उहाँहरूले। कुरा के हो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग दृष्टिकोण चाहिँ के छ, भिजन के छ नेपाललाई अगाडि बढाउनका लागि होइन। उहाँहरूले अहिलेसम्म उहाँहरूले आफ्नो भएको भिजन कति लागू गरे हो त होइन? लागू गरेको भए त यो ठाउँमा हुन्थेन नि त। उहाँहरूको भिजन त लुट खसोट मचाउनेमै थियो हिजोसम्म। आज आएर उहाँहरूले चाहिँ देश अगाडि बढाउने ठाउँमा जानुहुन्छ भनेर विश्वास गर्ने आधार छैनन्। त्यसो हुँदाखेरि युवा पुस्ताले अथवा एउटा खालको जुन खालको गर्ने मनसाय बोकेका छौँ हामीले निकास दिनुपर्छ। म तपाईँहरूलाई एउटा तपाईँहरूलाई जानकारीको कुरा पनि भयो। हामी कुरा के हो त भन्दाखेरि हामी के गर्छौँ अबका दिनमा होइन, उहाँहरू त आउनु नै हुन्न, एउटा फाल्टो भइहाल्यो होइन। डेमोक्रेटिक एउटा लोकतन्त्र हो, लड्न पाउनु होला चुनावमा, त्यो जनताले मूल्याङ्कन गर्ला, त्यो एउटा ठाउँमा रहला। तर उहाँहरूलाई आउनै हुन्न भन्ने ठाउँमा एउटा पाटो हो होइन। अर्को कुरा के हो त भन्दाखेरि हामी के गर्छौँ अब होइन, अथवा हाम्रो पुस्ताले के गर्न आवश्यक छ भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा सङ्गठित हुन आवश्यक छ। दोस्रो कुरा हाम्रो जुन खालको स्थिरताको मुद्दा थियो त्यो यो संविधानलाई के गरेर हुन्छ होइन, यो संविधान कोल्याप्स गर्नुपर्ने भने गरौँ के होइन। हिजोका दिनमा पनि संविधानहरू फालेका इतिहासहरू छन् हामीसँग, फालेर नयाँ बनाएर यहाँसम्म आओ होइन। आज यो संविधान कहाँ कहाँ के के यो चाहिँ विश्वको चाहिँ यो उत्कृष्ट संविधान भनेको संविधानले यो देशलाई निकास दियो कि दिएन भन्दाखेरि दिने ठाउँमा त यो संविधान पनि थिएन। राजनीतिक दलहरू मात्रै दोषी हुन् त भन्दाखेरि राजनीतिक दल दोषी होइन, दोषी हुन् उनीहरू, तर त्यो दोषी हुँदै गर्दाखेरि संविधानले त त्यसलाई डाइरेक्सन गर्नु पर्थ्यो होइन। मूल कुरा त संविधान हो नि त। त्यसो हुँदाखेरि संविधानले पनि त्यो कुरा डाइरेक्सन गर्न सकेन अथवा डेलिभरी दिन सकेन। त्यसो हुँदाखेरि यो संविधान काहीँ न काहीँ असफल संविधान हो नि। असफल संविधानलाई फेरि हामी चाहिँ तालो हालेर बचाउने कुरा भन्दा पनि आज पुनर्संरचना गरौँ, पुनर्लेखन गरौँ, पुनर्लेखन गरेर प्रत्यक्ष कार्यकारीमा जाउँ होइन। भ्रष्टाचारको विषयमा त्यो खालको कडा कारबाही एउटा खालको बनाउँ होइन, कानुन बनाउँ। यिनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि जेल हाल्नुपर्ने हो कि यिनीहरूलाई मृत्युदण्ड दिनुपर्ने हो कि के के गर्नुपर्ने हो त्यो गरौँ होइन। त्यसका निम्ति के हो त भन्दाखेरि हाम्रो पुस्ता सङ्गठित भएर एकदम चाहिँ तपाईँको यो हाम्रो प्रत्यक्ष कार्यकारीको मुद्दामा नजाने वातावरण यदि यो सरकारले बनाउँछ भने यसका विरुद्ध सडकमा आएर यो संविधान नै फाल्नुपर्ने हो भने पनि फालौँ, यो संविधानबाटै कहीँ ठाउँ हो भने ठाउँ खोजौँ होइन। अन्यथा यहीँ चाहिँ रुमलिने कुरा चाहिँ सही छैन। त्यसो हुँदाखेरि म एउटा चाहिँ हामी एउटा अभियान चलाउँदैछौँ होइन, हामी पूर्व पश्चिम अभियान चलाउँदैछौँ। हामी सम्पूर्णलाई आह्वान पनि के गर्न चाहन्छौँ भन्दाखेरि हाम्रो अभियानमा जोडिनुहोस्। त्यो भनेको हामीले यो हाम्रो पुस्तादेखि लिएर सम्पूर्ण पुस्तालाई हामीले त्यसमा जोड्न खोजिरहेछौँ होइन। त्यो जोडेर हामी अगाडि बढ्छौँ। त्यसको एउटै दुई तिनवटा एजेन्डा छन् हाम्रो चाहिँ। पहिलो कुरा प्रत्यक्ष कार्यकारी, दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ 47 साल यताका जति पनि ठुला काण्डहरू छन् अथवा त्यो खालको मुछिएका छन् ती सबै छानबिन गर्नु पर्यो। त्यसपछि गएर 47 साल यता जति पनि उच्च पदस्थ मान्छेहरू व्यक्ति चाहिँ उच्च पदस्थमा बसेर जे खालको गतिविधि गरेका छन् उनको सम्पत्ति सार्वजनिक गरेर होइन, छानबिन गरेर राष्ट्रियकरण गरेर आज जे जति भत्किएका छन् होइन, हामीले भत्काएका संरचना पनि बनाउनु छ। नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु छ। त्यसका निम्ति के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यिनका स्विस ब्याङ्कमा भएका पैसा पनि ल्याउनुपर्छ होइन। यिनीहरूले चाहिँ कहाँ कहाँ राखेका छन्, कसका कसका नाममा राखेका छन्, ती सबै पैसाहरू अथवा त्यो खालको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर अगाडि लैजानुपर्छ। त्यसका निम्ति एउटै विकल्प के हो भन्नुहुन्छ भन्दाखेरि कि त यो सरकारले मान्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। यदि यो सरकारले नगर्ने हो भने सडक हो। त्यसो हुँदाखेरि दुईटा विकल्प छ हामीसँग। यो सरकारले मान्ने ठाउँमा छ त भन्दाखेरि यसका गतिविधिले मान्ने ठाउँमा छैन। त्यसो हुँदाखेरि आजका दिनमा फेरि जबरजस्त हिसाबले नचाहँदा नचाहँदै फेरि सडकमा जानुपर्ने बाध्यता आइलाग्दैछ। त्यसो हुँदाखेरि यो कुरामा सङ्गठित हुन म सम्पूर्ण चाहिँ इमान्दार नेपाली नागरिकहरूलाई होइन, हाम्रो पुस्ता, हाम्रो पछाडिको पुस्तालाई म आग्रह गर्न चाहन्छु।
हवस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धेरै धेरै धन्यवाद छ र जनतामुखी भएर यो देशको लागि सधैँ काम गर्नुहोला, हाम्रो तर्फबाट शुभकामना पनि छ।
ल धन्यवाद, हजुरले विषय राख्ने मौका दिनुभयो। नारी टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यही सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ, नमस्कार।